समसामयिक सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति आज हामीसँग वरिष्ठ अधिवक्ता पुण्यप्रसाद अर्याल हुनुहुन्छ। सर, स्वागत छ।
नमस्कार नमस्कार,
पछिल्लो राजनीतिक परिदृश्य बारे कुराकानी तपाईँसँग गर्नुभन्दा अगाडि म सिरोहियाको नागरिकता प्रकरणबाटै विषयलाई जोड्न चाहन्छु, किन तपाईँ कानुनको ज्ञाता पनि हुनुहुन्छ र अब यो मुद्दाले कस्तो रूप लिन्छ भन्ने धेरैको चासो पनि छ। पहिलो कुरा, यो पक्राउ कस्तो हो होइन, यो पूर्वाग्रहपूर्ण छ भन्ने एकातिर छ, पक्राउ गर्न अदालतको आदेश छ, त्यसको कार्यान्वयन हो भन्ने अर्को छ। यसलाई धेरै नै राजनीतिकरण र स्वतन्त्रता, प्रेस स्वतन्त्रतासँगको विषय बनाएर बजारमा आइराखेको छ। तपाईँ यसलाई कसरी लिनुहुन्छ? पहिलो कुरा पक्राउकै सन्दर्भ के हो तपाईँको दृष्टिमा अलिकति बताइदिनुहोस् न।
धन्यवाद। एमा अहिले जुन हामीले अपरझट हिजो न्युजमा सुन्या हो त्यसमा अरे त्यो बाहेक अरू त हामीहरूले केही जाने देखेको पनि छैन, न्युजमा खासै थाहा भयो। यसमा अदालतको चाहिने आधार लिने हो भने अदालतको आधारबाट सबैभन्दा पहिला के हुन्छ भन्नुहुन्छ भनेदेखि नोटिस जारी गर्छ, म्यादै जारी गर्छ। पक्राउ गर्नुभन्दा अगाडि पनि त्यसलाई झिकाउने उठ्ने काम हुन्छ, अथवा सरकारी वकिल मार्फत पुलिस मार्फत झिकाउँदा पनि त्यसलाई चाहिने लगेर गइन्छ, पक्राउ गर्न पर्दैन, तपाईँले यति दिनभित्र आउनुहोस् अदालतमा भन्ने एउटा सिस्टम हुन्छ। अब यो त भएन, त्यहाँ त सबै नागियो, सबै सिस्टम नाग्यो नि। प्रहरीले अपरझट पक्रिने भने कस्तो भन्नुहुन्छ भने जस्तो चोरेर भाग्न लाग्यो भने अपरझट
भाग्न लाग्यो, फरार हुन्छ, भेट्न नसकिने स्थिति हुन्छ भने।
सामानहरू अब त्यसले त सामान जम्मै चोरेर हिँडिरहेको छ, सामान त लगेर खोला फालिदेला, त्यसो भए तुरुन्त पक्रेपछि त सामान पनि जोगिने भयो, चोर पनि पक्रिने भयो। अब त्यस्तो चिज त यो होइन, तत्कालै चाहिँ नि पक्रेन भने सबै सबुतहरू समाप्त हुने भन्ने त छैन यसमा। र फेरि अदालतको के हुन्छ भने अदालतमा गइसकेपछि अदालतले आफै म्याद जारी गर्ने हुन्छ, अब त्यो पनि भएन। अब यसलाई यसरी पक्रिनु पर्ने, पक्रेरै लानुपर्ने भन्ने खालको केस पनि यो होइन र त्यस्तो प्रविधि पनि होइन। र फेरि जहाँसम्म पत्रकार पर्नुभयो, उहाँ पत्रकार पनि हुनुभयो, राष्ट्रको लागि केही सञ्चार उद्यमी केही पर्नुभयो होइन, उहाँलाई चाहिने भनेपछि आफै पनि आउन सक्ने मान्छे होला।
सञ्चार उद्यमी भनौँ न।
उहाँ बोलायो भने साधारण नागरिक सबै जान्छन् भने उहाँ त झन् बुझक्कडमा मानिनुहुन्छ, बुझक्कडले त भने मानि नै हाल्छ। त्यस्तो स्थिति थियो। हामीले झट्ट हेर्दाखेरि उहाँले चाहिँ नाइ नुइ गर्ने कुरा थिएन, बढी से बढी नाइ भने भए अदालतै जानुहुन्थ्यो होला, यस्तो पक्राउ पूर्जी आएछ मलाई, यसमा प्रतिषेध जारी गरी पाऊँ अथवा निषेधाज्ञा जारी गरी पाऊँ भन्ने इत्यादि उहाँको वकिलले अपनाउने कुराहरू हुन्थ्यो होला। अर्को वे चाहिँ नि छ, नजाने हो भने त्यसरी भाग्नुभयो भने फेरि अर्को पनि उपाय छ, फेरि त्यसरी गर्दा पनि भाग्नुभयो भने फेरि त्यो होला, पक्राउ गर्नुपर्ने अवस्था आउने हो कि त्यस बेला, त्यो कुरा थियो। एकातिर त्यो छ अदालती सिस्टमको भन्नुहुन्छ भने, अब अर्कोतिर तपाईँले जुन भन्नुभयो एउटा प्रश्न राख्नु भएको छ, प्रतिशोध हो कि भन्ने चाहिँ नि एउटा प्रश्न पनि राख्नु भएको छ है। प्रतिशोधको कुरा के देखिन्छ भन्नुहुन्छ भने यहाँ एउटा कारण के देखिन्छ भन्नुहुन्छ भने यो भाँड भैलो जुन भइरहेछ अहिले यो देशमा, अब हामीले गरेका हौँ, हाम्रो नाक धेरै ठुलो भयो भन्ने चाहिँ नि एक थरी चाहिँ नि मानिसको छ। सङ्घीयता हामीले ल्याएका हौँ, सबै हामीले गरेका हौँ, हाम्रो नाक धेरै ठुलो छ, हाम्रो नाक कसैले पनि काट्न पाइन्न भन्ने उनीहरूको जसको जसको भनाइ छ, उनीहरू नै आफै भाँड भैलो गर्नेतिर लागिरहेछन्, उहाँहरूले भाँड भैलो गरिराख्नु भएको छ। यही भाँड भैलो गर्ने सिलसिलामा के हो भन्नुहुन्छ भने अब सत्ता परिवर्तन गर्ने खेलहरू खेल भए यहाँनिर। खेल हुँदाखेरि अब मेन कुरा कानुनले के भन्छ भन्नुहुन्छ, निट एन्ड क्लिन पर्सन सबै हुनुपर्छ, सबै नागरिकहरू अपराधदेखि बाहिर हुनुपर्छ, तिमीहरू अपराधी छौ भने जेल जानुपर्छ भन्ने कानुन छ। अपराध गर्नुहुन्न, गरे जेल गइहाल्नुपर्छ अथवा कानुन अनुसार सजाय खानुपर्छ भन्ने कानुन छ।
सजाय खानुपर्छ,
यहाँ प्रश्न के आइदियो भने गृहमन्त्रीमाथि नै प्रश्न आयो, त्यो पनि प्रतिपक्षले जुन प्रश्न राख्यो के भन्नुहुन्छ भने सहकारीको चाहिने ठगीको प्रकरण अत हो होइन, त्यो कुरा चाहिने जाँच होस् भन्ने प्रतिपक्ष, जाँच हुनु पर्यो।
ठगी।
जाँच त कस्तो छ भने सामान्य मान्छेलाई पुलिसले पक्र्यो भने पनि जाँच त त्यही हुन्छ, अनुसन्धान हुनुको लागि पक्रिने हो, त्यसैलाई त्यत्तिकै फोकटिया कुरालाई गएर खानदिनलाई पक्रिने त होइन, अनुसन्धानको लागि पक्रिने हो। अब गृहमन्त्रीजीकै पुलिसले पक्रिराखेको छ अनुसन्धानको लागि भनेर एउटा चाहिने सिरोहियालाई पक्रेको छ। गृहमन्त्रीजीलाई पक्रन मिल्ने कि नमिल्ने त फेरि, किन उहाँकोसँग पनि अभियोग त आयो, त्यत्रो प्रतिपक्षले भनिरहेछ, फेरि सदनमा अवरुद्ध गरिरहेछ, प्रश्न आइरहेछ नि त।
आएन? प्रश्न त आयो, उहाँ ठग हो है, यसलाई चाहिँ अनुसन्धान गरेपछि बल्ल चाहिँ पत्ता लाग्छ हो कि होइन, ठग हो कि होइन भन्ने कुरा यकिन हुन्छ। अहिले चाहिँ नि उहाँ सहकारी ठगीमा चाहिँ प्रश्न उहाँलाई खडा भएको छ,
खडा भएको छ र ठगीमा जोडिएका केही पुष्ट अपुष्ट सामग्रीहरू बाहिरिएका पनि छन्।
बाहिर आए भनेर भनिराखेको बेलामा र उहाँ चाहिँ जो गृहमन्त्री हुनुहुन्थ्यो उहाँले यो होइन जम्मै झुटो हो भनिराखेको बेलामा र सत्तापक्षका नेता जसले चाहिँ नि अब बहुमत लिनुभएको छ, प्रधानमन्त्री बाहेक उहाँहरूले समर्थन जो गर्नुभएको छ, एमालेबाट समर्थन भएको छ, उहाँले समेत यो केही आवश्यकता छैन भनेर ढाकछोप जति गरे तापनि, जतिसुकै गरे पनि त्यो गर्नुको कारण के पछाडि के देखिन्छ भने रवि लामिछाने बाहिर भए भए उहाँहरूले त्यो भाषा बोल्नुहुने थिएन, जे गरोस् मतलब थिएन, जसले जहाँ जहाँ जे जे गरोस्
त्यसको मतलब यो पक्राउमा काहीँ न काहीँ पूर्वाग्रह पनि देखिन्छ भन्ने।
100% पूर्वाग्रह होइन। यो सत्तापक्ष पुरै चाहिने यसमा चाहिने जोगाएन भने सत्तै जाने हो कि भन्ने डर चाहिँ सत्तापक्षलाई भयो।
ठिक छ, तपाईँलाई यहाँ रोकेर अब यो पक्राउलाई लिएर प्रधानमन्त्रीले चाहिँ यो पक्राउ नगर्न चाहेको थियो तर गृहमन्त्रीले मानेनन् भन्ने एउटा प्रचार प्रधानमन्त्रीकै कोटरीबाट आयो। कोटरीका मान्छेहरूले यस्तो प्रतिक्रिया लेखेको देखेको हामीले सुन्यौँ, बोलेको सुन्यौँ। एउटा अर्को कुरा, अब यो पक्राउ उप धेरै नेताहरू, काङ्ग्रेसका नेताहरू प्रत्यक्ष विरुद्धमा सदनमै बोलेको, सिरोहियालाई भेट्नै पुगेको, लर्को लागेको स्थिति पनि देखा पर्यो। भनेपछि सिरोहिया पनि शक्तिशाली एउटा चाहिँ व्यक्ति हुन् भन्ने खालको सन्देश राजनीतिक दलहरूले राप्रपादेखि काङ्ग्रेससम्म, प्रचण्डको आजको प्रतिक्रिया हेर्ने हो भने प्रचण्डदेखि प्रचण्डका कोटरी टिमले समेत पुष्टि गर्न खोजेको देखियो। अब यो संयन्त्र कस्तो हो यो देशको मेकानिजम? प्रधानमन्त्रीले भनेको गृहमन्त्रीले मानेनन् भनेर अभिव्यक्ति दिने प्रचण्डको कोटरीको टिमको प्रतिक्रिया कस्तो हो? यसले सन्देश कस्तो जान्छ र लर्को लागेर किन मान्छेहरू यसरी नेताहरू भेट्न गए कानुनी विषय?
जम्मा तिनवटा तपाईँका प्रश्नहरू तिनवटा आए। तिनवटामा एउटा चाहिँ लर्को लागेर जानु राम्रो हो या होइन, त्यो त राम्रो हो कि होइन, जान ठिक थियो कि थिएन, एउटा लर्को लागेर गयो नि त होइन, एउटा प्रश्न यो भयो।
किन राजनीतिक दलहरू? सामाजिक सञ्जालमै पनि लागे यो गलत हो भनेर प्रतिक्रिया आयो, विचाराधीन मुद्दामा प्रतिक्रिया त व्यापक आयो
भयो सामाजिक सञ्जालमा जताकतै चाहिने एउटा त्यो पनि मुलुक चलाउनेहरू बाहिरका मान्छेले भन्नु, आफ्नो कुरा राख्नु, त्यो कति सुनाइ होला नहोला त्यो एकातिर कुराहरू आए।
हो।
जसले मुलुक चलाइरहेछ, जो पार्लियामेन्टमै त्यसले हङ्गामा मचाइरहेछ, उसैले आएर चाहिँ नि यो पक्रिनु बेठिक हो भनेको कति सुहाउने हो एउटा कुरा। फेरि जो गृहमन्त्री छ होइन, जो विवादास्पद छ, जसले चाहिँ प्रधानमन्त्रीको भनाइअनुसार प्रधानमन्त्रीको चाहिने आदेश होइन होइन, र उहाँले पक्राउन कतिको ठिक हो गृहमन्त्रीले, त्यो पनि विवाद भयो।
होइन, प्रधानमन्त्रीको सचिवालयले, प्रवक्ताले, सरकारको प्रवक्ताले पक्राउ गर्नु भनेको होइन प्रधानमन्त्रीले भन्ने वक्तव्य त आएको छैन।
आयो नि, ए आएको छैन
तर व्यक्तिहरूले, प्रचण्ड निकट माओवादीका निकट मान्छेहरूले, विशेष माओवादी पृष्ठभूमिका मान्छेले यो प्रचण्डको चाहना विरुद्ध गृहमन्त्रीले गरे भन्ने स्ट्याटसहरू लेखेको हामीले देखियो।
भन्ने आयो। अब त्यो कुरा त चाहिने तपाईँको प्रचण्डलाई आफ्नो नेतालाई जोगाउनलाई भनेको मानिन्छ। प्रचण्ड आफैले तपाईँको नभन्नुपर्छ यो कुरा, मलाई जानकारी थिएन भन्नुपर्छ, तर त्यो भन्न पनि मिल्दैन किन उहाँको अन्तर्गतको मन्त्री छ, आफ्नो मन्त्रीले गरेकोलाई सबै आफू जिम्मेवारी लिनुपर्ने हुनाले नभने पनि मलाई जानकारी थियो भन्नुपर्ने हुन्छ, अन्यथा मन्त्रीबाट फालिदिनुपर्छ। उहाँको टिम हो, टिमले वर्क गर्ने हो। त्यसमा चाहिँ नि सबभन्दा मेन चाहिँ लिडर भने पिएम हुन्छ, प्रधानमन्त्री हुन्छ होइन। प्रधानमन्त्रीले थाहा छैन भनेर कसैले चाहिँ नि भन्छ, बाहिरीले भन्छ भने त बाहिरी त बकवासै मानिन्छ। प्रधानमन्त्रीलाई थाहा हुनु नै पर्छ। थाहा नभइकन गृहमन्त्रीले पक्रिनु भएको छ भने त्यो उहाँहरूको संयन्त्र के छ भने भद्रगोल छ, एउटाले अर्काले जसले जे जे गरिदिनुहुन्छ प्रधानमन्त्रीको हातभन्दा बाहिर छ, क्याबिनेटै बाहिर छ, प्रधानमन्त्रीको हातबाट चलेको छैन।
चलेको छैन भन्ने सन्देश जान्छ।
मन्त्रीहरूले आफ्नो इच्छाले आफ्नो मनोमानी भन्छ, एउटा शब्द छ मनोमानी, मनको जे मन लाग्यो त्यो गर्ने, जहाँ मन लाग्यो त्योमा खर्च गर्ने, जसलाई मन लाग्यो त्यसलाई पक्राउने, जसलाई जे गर्न लाग्छ गर्ने, अब काम नगर्ने, मुलुकको लागि काम नगर्ने, मनोमानी भने त्यो भयो नि। काम गरे जस्तो देखाउने, त्यो पनि नगर्ने, भनौँ मुलुकै सिद्ध हुन पनि अब प्रधानमन्त्रीलाई थाहा नदिकन अरू मन्त्रीले पनि आफ्नो भाग अनुसार, आफ्नो अधिकार अनुसार जे पनि गर्ने भए त्यो चाहिँ नि सरकार फेल भएको हो। त्यो चाहिँ सरकार त्यो सन्देश गयो।
त्यो सन्देश गएको भनेपछि यसरी स्ट्याटस लेख्नेहरू प्रचण्डका कोटरीका यी स्ट्याटसहरू चाहिँ यो सरकार फेल भयो भन्ने कुराको सन्देश दिइरहेका छन्।
सरकार फेल भएको सन्देश दिइरहेको छ, सरकार फेल भयो। किनभने प्रचण्डले होइन भने पार गृहमन्त्रीलाई किन राखेको, अहिलेसम्म फालिदिनै पर्थ्यो।
फाल्न सकिँदैन भने प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो।
फाल्न सकिन्न भने प्रधानमन्त्रीले राजीनामा गर्नु पर्यो। मैले होइन गृहमन्त्रीले मैले भने मानेन, अब केपीजीले कसरी चलाउनुहुन्छ चलाउनुहोस् भन्नु पर्यो। उहाँहरूलाई पदै चाहिएको छ, प्रधानमन्त्री हुनु पनि पर्नेछ, गृहमन्त्री पनि हुनुपर्नेछ। अनि केपीजीलाई पनि सत्ता जसरी पनि आफ्नो नेराफेरा राख्नै छ। त्यस कारणले यो जति गोलमोटल भए पनि यता काङ्ग्रेसलाई गाली गर्दै चलाउने गरेको हामीले देखिराख्यौँ। यसमा योभन्दा अगाडि पनि समिति खडा नगरिदिने, त्यसपछि आएर जम्मै बोल्न एकपटक पनि बोल्न नदिने भनेको थियो, बोलेपछि पनि केही त्यसको निर्णय त आएन, केही भएन। र यहाँनिर जुन कङ्ग्रेसको मान्छेहरूले जति भन्दै आयो नि गएर चाहिँ यो उहाँ राम्रो हुनुहुन्थ्यो, गर्नु नराम्रो, गर्नु नपर्ने भनेर एकदम स्याल हो यहाँ जस्तो चाहिँ नि एकलौटी चाहिँ नि जमघट भएर गरेर जुन भनिरहेको छ नि, त्यो पनि अहिले चाहिँ नि कस्तो खेल देखिँदो रहेछ भने अनावश्यक के त आवश्यक चिज होइन नि।
काङ्ग्रेसले लिएको सिरोहियाको पक्ष पनि अनावश्यकै देखिन्छ।
त्यो पनि अनावश्यक, किन मान्छेको भिड बनायो त्यहाँ फेरि एकतर्फी भयो त्यो, अर्को मान्छे छैन, केही सांसदहरू त्यहाँ देखिन्छन्, केही चाहिने सांसदहरू अब सिरोहीका नजिकका भएको हुनाले त्यहाँ गएर बोलेको जस्तो देखिन्छ। हामीले झट्ट बाहिरबाट हेर्दाखेरि उहाँ सिरोहीको नजिक हुनुहुन्थ्यो। अनि कता कताबाट त कस्तो देखिन्छ भने अब त्यो शब्द चाहिँ प्रयोग नगरौँ, राम्रो देखिँदैन, राम्रो देखिँदैन है।
राम्रो देखिँदैन। ठिक छ, ठिक छ। यो विषय तपाईँलाई मैले जिज्ञासा राखेँ के हो भनेर।
हजुर हजुर।
अब अर्को प्रसङ्ग, अब हाम्रो प्रधानमन्त्रीका कतिपय अभिव्यक्तिहरू आफै फैसला, आफै न्यायालयका न्यायाधीशका फैसला जस्ता आउँछन्, जस्तो रवि संलग्न छैनन्, अनुसन्धान गर्नुपर्ने देखिएन भन्नुभयो उहाँले रोस्टममा उभिएर। यत्रा प्रश्नहरूका बीच कलङ्कको टिको लाग्यो काङ्ग्रेसले भन्नुहुन्छ, सहकारी ठगीको यत्रो प्रश्न उठेको गृहमन्त्री काँधमा बोकेर उहाँ हिँड्नु भएको छ होइन। काङ्ग्रेसको कलङ्क आफ्नो ठाउँमा छ, तर कलङ्क मुक्त त सरकार पनि छैन झट्ट हेर्दा। अब अहिले उहाँले रवि यो सिरोहियाको प्रसङ्गमा के भनिदिनु भयो भने सिरोहिया 2-4 दिन जानुभएको छ, उहाँ छुटिहाल्नुहुन्छ, के ठुलो कुरा भयो र बाहिर आइहाल्नुहुन्छ, यो त्यत्रो ठुलो विषय होइन भन्ने प्रतिक्रिया दिनुभयो।
त्यो
नागरिकता जस्तो संवेदनशील विषयको आरोप लागेको छ सिरोहियालाई किर्ते नागरिकताको, तर प्रधानमन्त्रीले यो भनिदिनु भयो। अब प्रधानमन्त्रीको यो अभिव्यक्ति हिजोदेखि आजसम्मको प्रधानमन्त्रीको न्यायालयसँग जोडिएर आएका अभिव्यक्तिहरूलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, प्रधानमन्त्रीको त त्यो भाषा त्यस्तो भाषा बोल्ने नै होइन। हेर्नुहोस्, अदालतसँग सम्बन्धित कुरा छ भने त अदालतले जान्दछ, हामी यसमा चाहिँ नि संलग्न छैनौँ भनेर भन्नुपर्ने हो, अदालतले गरे हो त्यो भन्ने नै होइन।
एक दुई दिनमा आइहाल्नुहुन्छ उहाँ, के भयो भनेर हल्का ढङ्गले उहाँले लिनुभयो।
अदालतबाट थुनिएको, अदालतको चिठी काटेको, अदालतको प्रयोजनको लागि गएकोलाई प्रधानमन्त्री जिम्मेवार नभएर अदालतकै कारणबाट, अदालतकै चाहिने त्यहाँ आदेशबाट भएकोमा अदालतकै मान्छे बोल्ने हो नि। हामीले यसरी काटेको हामीले गरे हो, सरकारले गरे होइन भन्ने त अदालत हो नि। अदालतको पुर्जी छ भने, आदेश छ भने, अदालतको यति मितिको आदेश छ भने अब त्यो उहाँले किन बोल्नुभयो है, त्यो त उहाँ नै जान्नुहोस्।
तर प्रचण्ड अघि बोलिदिइसक्नुभयो यो विषयमा।
अब त्यो बोल्दा ठिक हुन्छ कि हुन्न उहाँ नै जान्नुहोस्। अथवा आँखामा छारो हाल्नलाई हुनसक्छ, तर त्यो छारो पनि कस्तो भयो भने प्रष्ट थाहा पाउने छारो कि प्रष्टै अब धाकछोक गर्नलाई गरे जस्तो। अब ठिकै छ, हामीले केही हङ्गामा नमचाउनु, हामी केही गरिरहेको छैनौँ, 2-4 दिनको कुरा त हो नि भनेर यस्तो सेन्सिटिभ केस भनौँ न यसलाई त अहिले त राष्ट्रिय स्तरकै चाहिने एउटा हङ्गामा भएको भयो यो अहिले गरेको, किन सरकारले गल्ती गर्यो
किन नागरिकले नजिकबाट हेरेका छन् नि त यो विषयलाई।
छन् सबैले। अहिले त एकदम इन्ट्रेस्टिङ विषय बनाएको छ। अब डेमोक्रेसी नै छैन कि यहाँ तानाशाही सिस्टम हो कि भन्ने पनि आइरहेछ नि उहाँकै प्रचण्डजीकै साथीहरूबाट पनि।
आइरहेछ।
यो त अब पहिलाको चाहिँ नि यो प्रजातन्त्र जुनभन्दा अगाडि थियो, जुन सङ्घीय आउनुभन्दा अगाडिको जुन थियो राजाको शासन थियो, त्योभन्दा पनि अलिक नराम्रो भयो भनिरहेछन् नि होइन। भन्न त त्यसरी भनिरहेछन्, उहाँकै मित्रहरूले भने हो। अब जे भए तापनि कसैले आफूहरू नै शङ्कास्पद हुनुहुन्छ, सबै आफूहरू शङ्कास्पद हुनुहुन्छ होइन। अब फेरि नागरिकता विषयमा यति लामो अवधिसम्म चाहिँ केही छानबिन पनि नहुने होइन, कति सालमा नागरिकता ल्याएको हो होइन। त्यो एउटा करेक्सन पनि भन्दैछ है, करेक्सन गर्ने कहाँ के नमिलेको भनेर पनि उहाँका कानुन व्यवसायी को को बोलेर भनेको थियो मलाई सिरोहेका होइन। करेक्सनको विषयमा फेरि पक्रन नपर्ने हुन्छ, त्यो त अटोमेटिकै त्यो एप्लिकेसन हालेर एप्लिकेसनबाट करेक्सन हुने विषय हो, त्यो लानु पर्दैन, 10 रुपियाँको चाहिने टिकट टाँसेपछि हुने विषय हो त्यो है।
विषय हो, पक्रेर लगेर यत्रो बदनाम गर्नुपर्ने विषय त होइन, हुने विषय हो।
त्यो करेक्सन भने संशोधन गर्ने भने यो मिलेन, यो यस्तो भएछ भन्ने चाहिँ त्यो पेस गर्ने अड्डामा पेस गर्ने, अड्डाले हेरेर जाँचेर बुझेर अब आदेशबाट त्यो गरिदिने चिज हुन् तिनी। अब त्यो क्राइम नै त्यसलाई मान्दैन, हेर्नुहोस्, त्यो क्रिमिनल केसमा त्यो जाँदैन है, अब त्यो सिभिल केस पनि मान्दैन त्यसलाई। त्यो सानो सानो कुराहरू, त्रुटिहरू सच्याउने कुराहरू हुन्। अब यहाँ त्यो नभएर कस्तो भयो भने अब पक्रेको छ भनिदिएको छ अदालतको आदेश, एकदमै जनता पनि कन्फ्युज छन् के आदेश रहेछ र फेरि भनेको छ नागरिकता, फेरि लामो अवधिसम्म त्यही नागरिकताले त्यत्रो के के काम गरिरह होला है, कहाँ कहाँ कम्पनीहरू खोल्या होला, त्यो चाहिँ हेर्दैन फेरि। अबरजट अहिले के नभन्दा हिजो समाचार छापिन्छ आज पक्राउ खान्छ भनेर रवि लामिछानेको चाहिने कारणबाट भन्ने त ठाडै देखिन्छ, हेर्नुहोस् त्यो समाचार छापिएको आधारमा
ठिक छ, यो पूर्वाग्रह पनि छ भन्ने कुरा अघि तपाईँले भन्नुभयो।
भन्ने देखियो।
अब कानुनको तहमा नागरिकता उप जस्ता खालका प्रश्न उठेका छन्, म यसलाई कानुनले के भन्छ भन्ने कुरा अलिकति तपाईँसँग जिज्ञासा राख्छु।
हजुर
जस्तो उहाँका परिवारका अन्य सदस्यहरूले, सबै दाजुभाइहरूले अङ्गीकृत नागरिकता लिएको, तर उहाँले चाहिँ वंशजको आधारमा नागरिकता लिएको, यो कसरी सम्भव भयो भन्ने एउटा प्रश्न छ उहाँमाथि अहिले आएको।
ए ए ए
दोस्रो कुरा के छ भने उहाँको ढड्डामा कुनै पनि रेकर्ड छैन, सो नागरिकता नम्बर भएको अर्को व्यक्तिको नाममा त्यो नागरिकता जारी छ, जुन नम्बर उहाँले बोक्नु भएको छ नागरिकता, त्यो नागरिकता नम्बर भएको अर्को व्यक्ति अगाडि नै नागरिकता बोकिराखेको अर्को व्यक्ति छ, अर्को व्यक्तिसँग मिल्न गयो भन्ने अर्को कुरा छ र ढड्डामा उहाँको कुनै रेकर्ड छैन भन्ने मिडियामै आएको कुरा हो। एउटा यो समस्या छ। अर्को चाहिँ अब जतिवटा कम्पनी उहाँले खोल्नु भएको छ, दुई तिनवटा कतिवटा कम्पनी छन्, त्यहाँ फरक फरक प्रकृतिका फरक फरक नागरिकता नम्बर र नागरिकताहरू प्रयोग भएका छन् भन्ने कुरा पनि सञ्चार माध्यममा बाहिर आएको छ। यस्तो अवस्थामा यो कस्तो कानुनी प्रश्न हो र यदि यो हो रहेछ भने बजारमा आएका कुराहरू यी भएरै पक्रेको होला सायद, यो हो रहेछ भने कस्तो खालको कानुनी प्रक्रिया अगाडि जान्छ, कस्तो खालको कानुनी पाटाहरू सक्रिय हुन्छन् तपाईँको विचार?
अब अनि यसमा त अब मूल कुरा त के छ भने कागजपत्र नहेरिकन, मुद्दा स्टडी नगरिकन बोल्न सकिँदैन अदालतमा परेको केसहरू एउटा। दोस्रो कुरा पुलिसको अनुसन्धानमा रहेका केसहरूमा हामीहरूले बाहिर यस्तै हुन्छ भन्न चाहिँ नि अनुसन्धान बिना यति झ्याप्प बोल्न सकिन्न, त्यो पनि हेरेको पनि छैन, कागजपत्र हेरेको पनि छैन भन्न सकिन्न। जेनरल रूपमा सामान्य कमन नलेज प्रयोग गर्दा के हुन्छ भन्नुहुन्छ भने अब नागरिकता लिँदाखेरि चाहिने वंशजको नागरिकता कसले पाउने भन्ने कण्ठै छ, जसलाई पनि थाहा छ, अङ्गीकृत कसले पाउने भन्ने त्यो पनि थाहा छँदैछ होइन। त्यस अन्तर्गत फेरि अर्को एउटा के छ भने कसलाई चाहिने क्राइम हुने कस्तोमा हो भन्दाखेरि तपाईँको झुट्टा विवरण पेस गरेर नागरिकता लियो भने एउटा, अनि डबल नागरिकता लिनलाई पनि गरेको छ, नागरिकता दुईवटा लियो भने त्यो पनि भन्यो, अनि विदेशीहरूले स्वदेशी हुँ भनेर पनि नागरिकता लियो भने इत्यादि तीन प्रकारको त्यहाँ आइटमहरू हालेको छ। त्यसबाहेक अरूमा के छ भन्नुहुन्छ भने नागरिकता लिन दुईवटा नागरिकता लिन मिल्दैन तर भन्यो बसाइ सरेको चाहिने छ भनेदेखि त्यसलाई चाहिने करेक्सन गरेर अर्को नागरिकता लिन मिल्छ, त्यसलाई अघिल्लोलाई फ्यालेर अर्को लान मिल्छ भन्यो। त्यहाँ नागरिकतामा बसाइ सरेकोमा फेरि अर्को पाउँछ, पुरानो फेरि क्यान्सल गरिदिन्छ। यो अघिल्लो नागरिकता चाहिनेको सट्टा यो प्रदान गरियो भन्छ कि। अब जस्तो चाहिने जिल्लाका मान्छे काठमाडौँ आएर घर बनाए, बसाइ सरे, नागरिकता अर्को भयो, दुईवटा नागरिकता अघिल्लो थियो, अघिल्लो त चलाउनु पाएन नि, नागरिकता दुईवटा भयो, अघिल्लोबाट फेरि दोस्रो आयो, त्यसलाई चाहिँ मानिन्छ भन्नु।
काठमाडौँ आए, दुईवटा आयो।
तर भन्नु प्रतिबन्धात्मक वाक्यांश भन्ने शब्द हुन्छ त्यहाँ। प्रतिबन्ध भन्नु नागरिकता दुईवटा लिन पाइन्न भन्यो मास्टर तलार, तर बसाइ सरेकोमा चाहिँ हुन्छ भनिदियो कि। र अरूमा कहीँ पनि यस्तो प्रोभिजन छैन, फेरि कहीँ पनि दुईवटा नागरिकता लिन पाइन्छ भन्ने कहीँ पनि छैन, यो त्योमा बाहेक। फेरि बसाइ सरेकोमा अर्कोले एउटा ल्याएपछि सक्यो, त्यो फाइनल भयो। अब त्यो दुईवटा कसरी भए, किन भए, दुईवटा नम्बरका अब कसरी भए, किन भए होइन, त्यो अपराध गरेको क्षेत्रभित्र पर्छ कि पर्दैन होइन। अब हामी त अब कस्तो भने अब प्र्याक्टिसनर लयर भएको नाताले हामीले कस्तो देख्यौँ भनेदेखि सरकारले जति केस ल्याउँछ हारेको हामीले चाहिँ देखाएको छौँ। किन सरकारले ल्याउँदाखेरि हौसला ढङ्गले ल्याउने हो कि अनुसन्धान अब केसै नचल्नेमा चलाएको पनि हामीले देखाएको छौँ। हामीले चाहिँ कोर्टमा प्र्याक्टिस गर्दाखेरि त्यस्तो देखिएको छ। अनि कोर्टले के गर्छ भने खारेज पनि गरिदिएको हुन्छ। भने उसले गरेको क्रियाकलाप 100% ठिक छ पनि हामी भन्न मिल्दैन। गभर्मेन्टले अहिले जे गरिरहेछ त्यो ठिक छ भन्न पनि हामी सक्दैनौँ, किनभने उसका क्रियाकलाप जम्मै खारेज भएको हुन्छन्।
जे गरिरहेको छ यो ठिक छ त भन्ने अब कानुनी रूपमा के छ भन्दा कोर्टमा पुगेपछि मात्रै थाहा हुने भयो, हेरेपछि
कोर्टमा गएर सबै फाइल हेरिसकेपछि अब त मुद्दा नचल्ने भए त खारेज हुन पनि सक्छ, चलेर फेरि सजाय हुन पनि सक्छ, सजाय हुन्छ नि, 2-4 वर्ष जति कैदको व्यवस्था छ त्यो हुन सक्छ, होइन सजाय मात्रै कैद नगर्ने 2 रुपियाँ जरिमाना गर्ने व्यवस्था त्यो पनि हुनसक्छ।
सक्छ।
त्यो जे भए पनि त्यो अदालतमा गएपछि एउटा फाइनल चाहिँ हुन्छ, त्यति चाहिँ पत्ता लाग्छ।
हुन्छ। तर अघि जे मैले के हुन्छ भन्ने कुरामा उनी दोषी ठहर भएको खण्डमा के हुन्छ तपाईँको विचारमा कानुनी प्रावधान?
हजुर, त्यही दोषी ठहर भएको खण्डमा उनलाई केही न केही चाहिने कानुन बमोजिम के हुने हो, त्यो जस्तो सजाय हुनुपर्ने कुराहरू त भइहाल्छ त्यहाँनिर। नागरिकता क्यान्सल हुने, नागरिकता क्यान्सल पनि हुन्छ नि, नागरिकता पनि क्यान्सल हुने छ।
त्यो कानुन हुन्छन्।
एउटा नागरिकता कुन हो त्यो चाहिँ बस्छ, अनि अरू नागरिकता 8-10 वटा छन् भने तिनी सबै क्यान्सल भएर जानुपर्छ, त्यो त रहने त कुरा भएन नि त। नागरिकता त क्यान्सल गर्ने फेरि सिडिओ कार्यालयले गर्ने हो, अदालतमा क्यान्सल कसरी हुन्छ? त्यो इन्ट्रेस्टिङ छ नि त। क्षेत्राधिकारको पनि प्रश्न आयो कि नागरिकताको प्रश्न हुनसाथ सबभन्दा पहिला त नागरिकताको प्रश्न तपाईँको हुने चाहिँ उसमा हो, सिडिओ कार्यालयमा, क्षेत्राधिकार त्यहाँ हो।
प्रश्न आयो।
किनकि क्यान्सल गर्ने नगर्ने उसैलाई अधिकार छ कि त्यहाँनिर। अब आफू विचार गर्नु त, तपाईँले यसो सम्झनु न मन मनमा, अदालतमा गइरहेछ फेरि याद गर्नु न, अहिले अदालतमा छ नि, अहिले अदालत गइरहेछ।
होइन र त विषय अदालत गइरहेछ।
किनभने 2टा 3टा 4वटा 8वटा 10वटा जति नागरिकता थिए त्यो त पहिला सिडिओले जाँच्ने होला, आफ्नो फाइल त त्यहीँ हेरेर आफूले उसको अधिकार त सिडिओले प्रयोग गर्ने होला, मलाई त्यस्तो लाग्यो झट्ट हेर्दा। अदालतमा कसरी जान गयो पुग्यो होला, फेरि त्यहाँ त्यस्तो पनि आयो कि फेरि कोर्टमा कसरी कसले पेस गरे हो, सिडिओले हेर्ने हो भने कोर्टमा कसले किन पेस गर्यो, कसरी गयो त्यो, यहाँ रमाइलो पक्ष पनि छ कि। त्यसो कारण अहिले चाहिँ अनुसन्धानमूलकै भएको अदालतमा गएको हुनाले यो अदालतमा जानु भनेको नराम्रो पक्ष पनि होइन। हेर्नुहोस्, राम्रो मान्छेलाई पनि तपाईँको विवादास्पद बनाएर अदालतमा लान्छ, लानेले अदालतले यो त तैँले ल्याएको गल्ती भयो भनेर ल्याउने मान्छेलाई नै सजाय पनि गर्छ होइन, झुट्टा मुद्दा चलाउने भनेर त्यसलाई सजाय पनि गर्ने हुन्छ।
यसको सकारात्मक
तर नेपाल सरकारका मान्छेलाई सजाय गरेर त पाइन्न होइन। गभर्मेन्टले केस लग्यो भने वादी गभर्मेन्ट भयो भने सजाय नगर्ने पनि गर्छ होइन। यतातिर अर्को के हो भने अदालतमा गइसकेपछि फेयर जजमेन्ट चाहिँ हुन्छ तपाईँको, को दोषी हो, कति चाहिने पानीमा रहेछन् यिनी कान्तिपुरवाला भन्ने पनि थाहा हुन्छ, थाहा हुन्छ।
थाहा हुन्छ। यो बडा
अनि हाम्रो नेताजीहरू धेरै कराउनु भएको छ नि, को कति पानीमा छ भन्ने पनि थाहा हुन्छ।
कराउनेहरू पनि चिनिने भए।
कराउनेहरू पनि चाहिने धेरै।
यहाँ यो घटनाले धेरैलाई एक्सपोज गर्ने
तपाईँको अदालतमा नै ठहर भयो भने त त्यत्रो त्यो त्यहाँ मिटिङ बसेर चाहिँ यो गल्ती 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 भने त अर्कैतिर मोडिन्छ। तर समग्रमा मेरो पहिल्यैमा यहाँलाई एउटा के भनेको छु भने यसरी धरपकड गर्नुपर्ने चिज चाहिँ थिएन, अदालतले बोलाउँदा जाने चिज हो र झिकाउँदा चाहिँ हुने चिज हो, बुझ्दा बुझ्ने चिज हो भन्ने चाहिँ नि मेरो चाहिँ नि भनाइ हो पहिलो कुरा चाहिँ।
थिएन। ठिक हो। यो तपाईँको विषयलाई यहीँ रोकेर अलिकति म अब थोरै राजनीति, तपाईँको राजनीतिक विश्लेषकतिर म डोर्याउँछु।
हजुर, हवस्, हजुर,
यो घटना भयो, यही घटनालाई लिएर अब सिरोहियाको घटना जो आयो, अब योभन्दा अगाडि उनका छोराले गाडी एक्सिडेन्ट गराएका थिए, जुन उनले शक्तिको भरमा सबै रेकर्डहरू गोप्य राख्न, मिडियामा प्रभावित गरेर सूचनाहरू बाहिर नल्याउन उनी सफल भए। तर त्यो घटना पनि छ भनेर अहिले छोराको घटना पनि आइराखेको छ। अब यही सन्दर्भमा छोरा पनि तानिने हुन् कि अनुसन्धान हुने हो भने भन्ने पनि छ। ती हल्लाहरूलाई चाहिँ के भन्नुहुन्छ यो राजनीतिक विषयभन्दा अगाडि म जाउँ
होइन, अब तपाईँको नागरिकतामा बाउ तानिन्छ भने बा छोराले पनि केही गरेको छ भने तानिनु भने त तपाईँको अपराधमा अथवा क्राइममा कोही चाहिने तानिन हुन्न, त्यसलाई चाहिने छुट पाउँछ भनेर कानुनले भन्दैन नि। कानुन बमोजिम गर्ने हो। कानुन बमोजिम हाम्रो भनाइ के हो भने कानुनले नमानेको नभनेको कुरा नगरिदियोस् कसैले पनि।
भनेपछि यो
कानुनले पक्रन हुन्न, सिरोहीलाई पक्रन हुन्न भन्छ भने पक्रेको गल्ती हो होइन।
गल्ती हो।
कानुनले पक्रनु पर्छ भनेर पक्रेको ठिक हो होइन, तर यति हो कि गृहमन्त्रीको आदेशले पक्रेको जस्तो भयो भन्दाखेरि मान्छेलाई हङ्गामा आएको त्यो हो, गृहमन्त्रीको इन्ट्रेस्टबाट भएको भन्ने देखियो भन्ने कारण
भनेपछि अब छानबिन गर्ने अरू कुराहरू छन् भने छोरो नपर्ने बाउ पर्ने मात्रै भन्ने पनि हुँदैन, सबै कानुनी दायरामा जान सक्ने स्थिति आउँछ।
त्यो हुँदैन। त्यो त सबै कानुनी दायरामा त तपाईँको ककसला हो। यहाँ त अब साँच्चै कानुनी दायरामा ल्याउने भनेदेखि त तपाईँको धेरै मान्छे जो अधिकारी गणहरू जुन छन्, जसलाई हामीले अधिकारी भन्छौँ नि, उच्च तहमा गएका निम्न तहका पनि जस्तो कर्मचारी वर्ग धेरै पर्छ, तपाईँको 99% जस्तो पर्छ होला, नेतागण पनि सायद त्यति नै पर्छ होला।
उच्च तहमा रहेका
यो देशलाई ध्वस्त पार्नेमा उहाँहरू नै हुनुहुन्छ। त्यसपछि अहिले थपिया छ बिचौलिया गण, एउटा नयाँ थपिया छन् यहाँनिर। अनुसन्धान गर्दा के के गर्दा दुनियाँ के के पत्रिका भन्छ, बिचौलिया गण भनेका छन्।
प्रभावित गर्ने।
त्यो एउटा नयाँ जन्म उहाँहरूले जन्म आएको, फेरि अर्काले जन्म आएको छैन। फेरि त्यो बिचको माध्यम जुन छ नि उहाँहरूको एकदम उहाँहरूको विश्वास पात्र उहाँहरूले खडा गरेको हुन्छ कि विश्वास पात्र, उर्ती पुर्ती विश्वास पात्र, त्यो पनि चाहिने त्यो हिडन हुन्छ, देखिँदैन फेरि है।
हो, बिचौलिया बुझेँ मैले। उड्ती पुड्तीवाला
ऊ चाहिँ सायद नदेखिए त जोगिने नै होला होइन, तर कानुनले उसलाई समायो भने ऊ पनि डाकिने हो।
ठिक छ। यो
तर यहाँ बाँकी चाहिँ कोही रहन्नन्। मलाई त्यो लाग्छ। म आफ्नो यहाँ नेपालमा जति बसेँ, जति मैले देखेँ, यस्तो चाहिँ नि गन्दा नाली बनाएका छन् यो नेपाललाई, तपाईँको यस्तो गन्दा नाली बनाएका छन्, धाक दिन्छन्, नाली सफा गर्ने म हो भन्छन्, नाली उसैले गन्दा बनाइरहेको हुन्छ।
हजुर अब यो यस्तै छ बाध्यता विडम्बना भन्ने, अब के भन्ने होइन, तपाईँले प्रष्ट ढङ्गले आफ्ना कुराहरू राखिदिनु भयो।
हजुर हजुर
यो मुद्दाको कुरा छोडेर अहिले जो राजनीति छ, यो जुन खालको सदनमा गृहमन्त्रीजीले काङ्ग्रेसका केही सांसदहरू नेताहरूलाई लक्षित गरेर र समग्र आफू ठगीमा संलग्न छुइनँ भनेर जसरी सदनबाट प्रष्टीकरण दिनुभयो, जसरी पुष्पकमल दाहालले जुन खालको परिस्थितिबाट विश्वासको मत हासिल गर्नुभयो, त्यस पछाडिका विधेयक फिर्ताका कुराहरू, दल सम्बन्धी विधेयक फिर्ताका कुराहरू जसरी भए, यो 3 दिनको बिचमा मान्छेहरूलाई यो नेपालको राजनीतिले थप चिन्तित तुल्याएको स्थिति छ पब्लिकमा।
हजुर।
तपाईँलाई चाहिँ कस्तो बनायो, यो के हो, के भइरहेछ, संसदको गतिविधि, संसदीय राजनीति अथवा यो प्रणालीभित्रको अभ्यास कतातिर गइराखेको तपाईँ देख्नुहुन्छ?
होइन, मैले त यो अहिले होइन, पहिला पनि कुर्सी भाँचेको देख्थेँ है, सदनमा कुर्सी भाँच्ने अनि प्रतिपक्षले चाहिँ नि कन्टिन्यू सदन चल्न नदिएको पहिला पनि देखिया हो होइन। काङ्ग्रेसले चाहिँ अहिले यसपटक प्रतिपक्षमा बसेको हुनाले, काङ्ग्रेस चाहिँ नि अहिले आएको हुनाले अलिक बढी चाहिँ नि खास गरेर सत्ता पक्षले काङ्ग्रेसलाई लाज लाग्नु पर्ने हो, त्यत्रो डेमोक्रेटिक पार्टी भनेर भने मात्रै हो। यो किनभने सिकाएको पहिलाकै प्रतिपक्षले सिकाएको हो, अहिलेको प्रतिपक्षलाई फेरि यो अहिलेको प्रतिपक्ष प्रायः चाहिँ नि यसरी गएको थिएन, हुन त प्रतिपक्षमा प्रायः बसेको पनि थिएन छन चाहिँ होइन। त्यसले गर्दाखेरि के छ भने यो जुन सदनमा सबभन्दा कमजोर हाम्रो कहाँ देखिया छ, एउटा चाहिँ कमजोर तिनवटा अङ्ग हुन्छन् नि हाम्रो सरकारका, तिनवटा अङ्ग हुन्छन् होइन। तिनवटा अङ्गमा सबैभन्दा कमजोर चाहिँ पार्लियामेन्टमा देखिया छ, हेर्नु सदनै देखिया छ सबैभन्दा कमजोर है। अनि अर्को चाहिँ नि पार्लियामेन्टमा आउने मान्छे को हो भन्दाखेरि पार्टीका मान्छे, पार्टीका छन् नि, पार्टी कमजोर देखियो फेरि, किन त्यहाँ कमजोर भएर यता आए तिनी। पार्टीमा कमजोर मान्छे रहेछन् नि, टिकट लिनेहरू, प्रचारमा जानेहरू, टिकट दिनेहरू कमजोर रहेछन्, अनि सदन कमजोर भयो होइन। अनि त्यही सदन त्यहाँका मान्छे सरकारमा जान्छन्, फेरि सरकार कमजोर भइदियो, फेरि सरकार कमजोर भइदियो। त्यही सरकारले यता न्यायाधीश नियुक्ति गर्छ, संवैधानिक अङ्गका प्रमुख नियुक्ति गर्छ, अनि सरकार सम्पूर्ण मेसिनरी सब कमजोर भइदियो। सबभन्दा के भने राजनीतिबाट सुरु भयो नि त, तपाईँको पार्लियामेन्टबाट सुरु भयो नि त, हिसाब किताब निकाल्नु न, भयो भएन। अब पार्लियामेन्टले बनाउने कानुन हो, कानुन कस्ता बनाएको छ, कति खराब बनाएको छ भन्ने कुरा त साध्य नै छैन। संविधानै काम नलाग्ने बनाएका छन् भनेपछि तपाईँको अरू संहिताहरू हेऱ्यो भने कति काम नलाग्ने होला, कति जनतालाई मर्क पर्या होला, त्यो कुरा सामान्य चाहिने नजरले हेर्दा पनि थाहा हुन्छ कि तपाईँको चाहिने कानुन हेरेर न्यायालयले फैसला गर्ने हो, कानुन हेरेर वकिलले यसो गर भन्ने हो, कानुनको आधारमा वादी प्रतिवादी मध्ये एउटाले सजाय खाएर सजाय भोग्ने हो होइन। तर कानुनै कस्तो छ भने नेपाली जनता विरोधी कानुन छ, कानुनै त्यस्तो बनाइरहेको छ, नेपाली जनता विरोधी कानुन छ है, नेपाली जनताको हक खोस्ने कानुन छ।
कानुनै नेपाली जनता विरुद्ध।
भन्ने बेला के छ भने नारा लाउने बेला सबैको हक प्रदान गरेको यति राम्रो संविधान, यो जस्तो संविधान त सायद स्वर्गमा पनि छैन भन्न खोजे खोजे जस्तो स्वर्ग त भाषा प्रयोग गरेका छैनन्, अहिले सायद मैले मात्रै प्रयोग गरेँ होला, उहाँहरूले स्वर्ग भने त देखाएको छ कि छैन, अब त्यो त उनले भनेको छैन है। यो जो त्यो संसारमै छैन भन्ने संसार भन्छ फेरि त्यहाँ, स्वर्ग नभन्छ सरकार संसार भन्छ होइन। त्यसैले गर्दा यति राम्रो संविधान हो भने त्यस्तो कानुन किन बनाएको त? संविधान विरोधी कानुन किन बनाइरहेछन्? कानुन बनाएर जो फन्डामेन्टल राइट हनन गरिदिरहेको छ, हेर्नुहोस्, बोल्ने कोही छैन, कोही बोल्दैन। नेपाली जनतालाई कति समस्या छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ नि। बाबुआमाको दुःख देखेर छोराछोरी बाहिर गइरहेछ, बाबुआमा बुढाबुढी भइरहेछन्, 2 रुपियाँ पकेटमा छैन होइन। अब यो कुरा घराइसी कुरा गऱ्यो भने त्यही चाहिने त्यही कुराको चाहिने बवाल हुन्छ, दुःख हुन्छ, त्यो कुरा छैन। यो एक धनी हुने पुँजीपति वर्ग भन्छन् नि एक थरी, यही पुँजीपति वर्ग मात्रै चाहिने धनी हुने, क्याबिनेट उसैका, सदन उसैका, तपाईँको अदालत उसैका, सारा संवैधानिक परिषद उसैका, सारा प्रशासन उसैका, सम्पूर्ण चाहिँ कर्पोरेसन कारखाना उसैका, यही एक थरीका मात्रै भइदियो। अनि त्यसपछि फेरि अर्को एउटा चाहिँ नि होइन यो समाजवाद चाहिन्छ या चाहिन्छ यस्तो पुरा परिवर्तन गर्नुपर्छ भन्ने पनि पुँजीपति वर्गै हो त्यो पनि। फेरि नाम चाहिँ गरिब गुरुवाको चाहिँ नि भने जस्तो गर्छ हो पुँजीपति वर्ग, उसो पैसा अत्तो के अरे काउन्टेबलभन्दा बाहिर पैसा भएर मात्रै त्यसले त्यो राजनीति गर्न सकेका हुन्छ, नत्र गरिबले सक्दैन। तपाईँ गरिबले एउटा माइक किन्न पनि सक्दैन, गर्न सक्दैन, चुनाव लड्न पनि सक्दैन, गएर एउटा पार्टी खोल्न पनि सक्दैन, तपाईँको केही गर्न सकोस् त त्यो प्रचार गर्न जानु पनि सक्दैन।
अहिले यो प्रणालीमा त्यो गरिबले राजनीति गर्न सक्ने
एउटा चारजना मान्छे ल्याएर तपाईँको एउटा सल्लाह गर्न त तपाईँको कति पैसा लाग्छ आफै विचार गर्नुहोस्। त्यहाँ ल 10-20 जना भेला भएर आज एउटा छलफल गरौँ त भन्यो भने कति पैसा लाग्छ त्यसलाई हिसाब गर्नु न तपाईँको। अनि फेरि चाहिँ नि ऊ त्यो पेसामा आउन साथ त्यसलाई त्यो घर परिवार कसले पालिदिने, अनि नेपाली जनता त के छ भने लेबर काम गरेर घर परिवार पाल्नु छ, अनि गाई भैँसी हेर्नु छ, त्यो राजनीति गर्न कसरी सक्छ? त्यसो राजनीति गर्नलाई पैसा चाहियो, पैसा कहाँबाट आएको छ? धनी मान्छे भएर नै सक्यो राजनीति गर्न। पहिला पहिला चाहिँ नि गरिब भए पनि राजनीति गर्थे, चप्पल लाएर गर्थे होइन। अनि डेमोक्रेसी चाहिँ सेवा हो भन्ने भावना थियो र 47 सालभन्दा अगाडि चाहिँ त्यो डेभलप भएको थियो 47 साल अगाडि।
राजनीति भनेको सेवा हो भन्ने एउटा भावना थियो।
त्यसपछि चाहिँ नि 47 साल त्यस्तैको आयो र त्यस्तै त्यस्तै मान्छे आए, सत्तामा पनि केही समय बसे। जस्तो चाहिँ प्रधानमन्त्रीमा किसुनजीकै नाम आउँछ होइन, गणेशमानजीले म खान्न प्रधानमन्त्री भनेको पनि आउँछ होइन। अब पछि चाहिँ नि प्रधानमन्त्रीको लागि काटाकाट गरेको पनि देखियो फेरि तपाईँको, नभई हुन्न हुन्न भनेर अहिले त झन् एकदम चर्किया छ हेर्नुहोस् जो भइरहेछन् है प्रधानमन्त्री।
देखिए अब यसले कता लान्छ विषय तपाईँको दृष्टिमा?
अनि यो त तपाईँको अस्थिर भएपछि त अस्थिरमा त जे पनि हुन्छ नि तपाईँको। अब यो निर्णय यसरी निर्णय लिने कहाँ अस्थिर जब हुन्छ नि मान्छे अस्थिर हुन्छ होइन। मान्छे अस्थिर भएपछि के हुन्छ? संसार मूल राजनीति अस्थिर भएपछि के हुन्छ? कसैले पदमा बसेको भरमा धाक दिन्छ, अस्थिर सस्थिर केही पनि भएको छैन, मैले गरेपछि जे पनि हुन्छ भन्छ भने त्यो पनि अस्थिर दिमाग हो, त्यो दिमाग पनि अस्थिर हो। किनभने उसले आफूले अस्थिर गराइराखेको देख्दैन। ऊ फेरि भात काँचो छ भान्से हो, काँचो भात छ पाकिरहेछ भन्छ भने त्यो दिमाग भएको हो, त्यसलाई दिमाग मान्नुहुन्छ त्यसलाई? भात काँचो छ, उसले पकाउँदाखेरि उसले चाहिँ नि दिमाग कहाँ लयो, काँचो भइदियो भात। अलिअलि याद भयो भएन अलिअलि। अब मुलुक चलाउनु भनेर डाडु पन्नु हातमा हात हालेको छ, मुलुकलाई भाँड भैलो पारिदिएको छ, अनि राम्रो चलेको छ, प्रतिक्रियावादी हुन् यिनीहरू भनिदिएको राम्रो हो, त्यसलाई मान्नुहुन्छ? त्यो दिमाग भएको भन्छ त्यसलाई भन्छ? अस्थिर भयो भएन। जब यो शासन सत्ता नै अस्थिर ढङ्गले सत्तावादीहरूले चलाएका छन् भनेदेखि तपाईँको अस्थिर हुन साथ त मुलुकको त मातृभूमिमाथि नै एट्याकको कुरा आयो नि त त्यहाँ त।
समग्रमा तपाईँले यो विषय अब दुखान्त पनि छ छलफल वास्तवमा परिस्थिति समग्रमा सबैलाई सत्ता चाहिएको छ, प्रतिपक्षी दल र घटकलाई पनि सत्ता चाहिएको छ, सत्ता पक्षलाई पनि जबरजस्त आफू बसिराख्नुपर्ने उसको नियत छ, बाध्यता छ अथवा रहर छ भनौँ, उसलाई पनि सत्ता चाहिएको छ।
हजुर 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 हो हजुर हजुर हजुर
त यो सत्ताको झिनाझम्टीभित्र गठबन्धन छ, यहाँ एक्लै कसैको बहुमत छैन, त्यसैले सबैले दुई चारवटा पोका भेला गरेर अनि पतौरो बाँध्नुपर्ने स्थिति छ।
हजुर हजुर
त यस्तो बेला गठबन्धनको भविष्य कस्तो देख्नुहुन्छ?
हो।
अब तानातान यो छ, एउटालाई बसिरहनु छ, अर्कालाई तुरुन्तै फ्याँकेर आफू जानु छ। यो तानातानभित्र गठबन्धनको राजनीति जुन अहिले छ, सत्ता राजनीति, यो कहाँसम्म जाने देख्नुहुन्छ?
अब यो
यसको भविष्य कस्तो छ बताउनुहोस् त।
होइन, यो त सेकेन्डको छ, तपाईँको मिनेट पनि छैन कि, यता सेकेन्डवाला छ। अब प्रधानमन्त्रीले उता जान होइन एकदम तपाईँको चाहिने काङ्ग्रेसमा हुनुहुन्थ्यो, फुत्त उता जानुभयो, उहाँकै हातले चेन्ज भएको छ होइन।
यो गिटगिट एकदम
अब अहिले रविको हातले चेन्ज हुने जस्तो देखिया छ होइन। यहाँ अब एउटा चाहिँ नि ढुङ्गा निकाल्दाखेरि पुरै घर घरलाई ढल्ने भयो भने त तपाईँको सत्ताको त भविष्य त छँदै छैन नि। कुनै पनि बेला केही पनि चाहिने सत्ता कुनै पनि बेला आज अहिले एकछिनपछि ढले न्युज पनि सुन्न सकिन्छ नि त्यो त।
यहाँ गफ गर्दा गर्दै सरकार ढल्न पनि सक्छ।
ढलिसकेको हुन्छ, यो गफ गर्दा गर्दै ढल्या हुन सुन्न सकिन्छ कि। र यति मात्र होइन, केही समयपछि के हुने हो कता जाने हो भन्ने पनि सकिन्छ नि। पुरै शासनै चेन्ज भयो कि भन्न पनि सकिन्छ नि। कहाँ केही खेल्नेले खेलिरहेको हुन्छ नि, तपाईँ हामी पो सामान्यमा पर्छौँ र हामीलाई थाहा हुँदैन, गर्ने त गरिरहेको हुन्छ नि, आफ्नो खेती गर्नेले गरे हुँदैन।
भनेपछि उच्च राजनीतिक दुर्घटना, जोखिम र अस्थिरताको स्थितिमा हामी छौँ अहिले।
हुने हामी छौँ, हामीलाई
भनेपछि हामी अब एउटा खतरनाक वस्तुका माथि उभिएका अवस्थामा छौँ।
हामी नेपाली जनता र नेपाल मातृभूमि एकदम दुःखद अवस्थामा हुनुहुन्छ। केही मान्छे जो दुष्टाइ गर्नेहरूले दुष्टाइ गरे र यस्तो अवस्थामा आइरहेछौँ हामीहरू।
यसको निकास के हो त? अब ठ्याक्कै निकासमा दिनु पर्यो क्या हामीले, जुन खालको संवेदनशीलता दर्शक श्रोतालाई तपाईँले बताउनु भयो, यसको समाधान के हो अब यसको निकास?
हजुर, अब अहिले तत्कालैका सजिलोको पनको लागि त संविधानकै चाहिने अक्षरहरू केलाएर संविधानकै अक्षर अनुसार जाँदाखेरि अब यो समाधानकै लागि भनेर गठबन्धन चलाइराखेको छ नि, गठबन्धन चलाएको छ। अब त्यो अहिले काङ्ग्रेसले त तपाईँको त्यो एउटा समिति बनाइदेऊ भनेको छ, त्यो बनाइदिन साथ त टुङ्गिने नै रहेछ नि, सामान्य कुरा रहेछ, डराउनु पर्ने कुरा त केही पनि रहन्छ नि त। अब समाधान त गरौँ भन्दा गरिने पनि छन् है। अब आफ्नो गोरुको बारे टक्का भन्दाखेरि चाहिँ नि त्यो हुने पनि रहेछ यहाँ भन्दै आइरहेको पनि छ, तर त्यसले मुलुकलाई दुःख हुन्छ त्यसो गर्दाखेरि। त्यो गरिदिने हो भने गर्ने पनि छ, अरू पनि विकल्प त धेरै निस्किन्छन् हेर्नु, तर सामान्य तत्कालै समाधानको उपाय त सदन चल्नु पर्यो नि, बजेटहरू आउनु पर्यो, सदन चल्नु पर्यो, अनि शान्ति सुव्यवस्था हुनु पर्यो, कानुन राज्य हुनु पर्यो। कानुनमा अहिले संविधानमा कानुन जे लेखेका छन् त्यसलाई मानिदिनु पर्यो कि।
जस्तो यो अलि धरपकडबाट सुरु भयो नि अहिले हिजो आज, अब त्यस्ता पनि नहुनु पर्ने, अनि सदन पनि चलिदिनु पर्ने, चल्नलाई के क्राइटेरिया चाहिन्छ त्यो पनि हुनुपर्ने, इजी नै छ। इजी चाहिने उपायहरू मानिदिनु पर्यो अहिले।
तर हटले यतातिर जान दिएको छैन।
हजुर,
हटले, इगोले, आफ्नो ठगी धन्दा लुकाउने चरित्र आदि कुराले सजिलो भएन यता जानलाई।
खालि के छ भने अब समिति गठन गरिदियो।
अब समिति गठन गरिदिएपछि समग्र छानबिनको दायरामा आउने कुरा भयो। यता सरकारमाथि अब समिति छानबिन हुन्छ भने राजीनामा दिन्छु भन्छन् रवि लामिछाने गृहमन्त्री, त्यो दिइसक्दा सरकार ढल्छ, फेरि बस्नु छ।
हो हो,
अब यसको बन्धक भयो देश, यसमा नागरिकले कसरी सोच्ने त?
होइन, बन्धक भए हुन्छ, अलिकति त्यागी हुनु पर्यो नेतृत्ववर्गहरूले।
नागरिकको तहबाट
अब सदन चल्नको लागि प्रतिपक्षले मागेको जायज चाहिने माग किन देखियो भनेदेखि समिति गठन गर्नु भने त नाजायज त माग होइन, जसको पक्ष पनि अनुसन्धान गर्ने भने जस्तो चाहिने प्रहरीले कोही मान्छे शङ्कास्पद देखियो भने अनुसन्धान गर्न पछि लाग्छ नि, शङ्कास्पद देखिन साथ होइन पछि लाग्छ।
प्रश्न उठिसकेपछि
शङ्कास्पद छ यसलाई चाहिँ अनुसन्धान गरौँ भनेर प्रतिपक्षले भनेको छ भने प्रतिपक्ष भने पनि त सत्ताकै एउटा अङ्ग भयो भने त ऊ पनि सत्तामा भएको थियो र हुन्छ, अहिले पो प्रतिपक्ष हो त होइन। त उनीहरू मिलेरै चाहिने दुईवटा मिलेरै सदन बनेको हुन्छ नि त, प्रतिपक्ष सत्तापक्ष मिलेरै बनाएको हुन्छ त, मिलेरै संविधान बनाएको हुन्छ, दुईवटालाई मिलाएरै संविधान बनाएको छ होइन। दुईवटा मिलेपछि सबै सङ्घीयता बनाएपछि त्यति दुइटै भएर भयो भने दुईवटा हातको ताली न हुन्, सत्तापक्ष प्रतिपक्ष दुईवटा ताली छाया सरकार भनिन्छ।
प्रतिपक्षलाई पनि त छाया सरकारै भनिन्छ नि।
त्यो हुनाले के छ भने अहिले जुन सत्तामा गइरहनु भएको छ नि प्रधानमन्त्रीज्यू अहिले हुनुहुन्छ नि, विवाद कहाँबाट आयो भने उहाँले चेन्ज गरिदिनु भयो होइन, आफ्नो साथी मन्त्रीमण्डलमा चेन्ज गरिदिनु भयो। अनि चेन्ज गरिदिए काङ्ग्रेसलाई अलिकति त्यो मन परेन, अनि जुन साथी ल्याएर चलाइदिनु भयो फेरि अर्को साथी, त्यो चाहिने साथीको कहीँ खोट देखियो, यो खोट छ भनेर भनिदियो, खोट भएको मान्छेलाई हेरिदियो भने त फेरि हामी यो कुर्सीमा बस्न पाउन्नौँ होला भनेर गठबन्धनवालालाई शङ्का भयो। त्यहाँबाट दुईटाको टक्कर, पावरको टक्कर पऱ्यो यहाँनिर हो, सत्ताकै टक्कर हो यो
यो टक्करभित्र देश र नागरिक बन्धक बन्ने स्थिति आयो।
बनिरहेछ नि त।
अब यसको निकास के त भन्ने मैले तपाईँलाई सोधेको,
अनि निकास यही टक्कर जुन छ नि तपाईँको रवि लामिछानेजी जुन अहिले गृहमन्त्री हुनुहुन्छ नि, उहाँले सम्झिनु पर्यो यो कुरा, मेरो कारणले बन्धक हुन्छ भने म छोडिदिन्छु भन्नु पर्यो।
यो नै समाधान हो।
समाधान भयो एकैछिनमा हुन्छ, आधा 2 मिनटमा हुन्छ।
हवस्, समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
नमस्कार नमस्कार नमस्कार, यहाँलाई पनि धेरै धन्यवाद। जाने नजाने होइन, अब कति गल्ती कति राम्रो, कसलाई खोज कसलाई पेच केही छ भने सबैलाई चाहिने त्यस्तो होइन है भन्ने बुझिदिएर केही त्यस्तो गरेको होइन, यो चाहिँ नि कानुनी रीतपूर्वकैका कुरा हुन् भन्ने सम्झिदिएर सबैले चाहिने दर्शक महानुभावहरू दर्शकवृन्दहरूले बुझिदिनु ल भनिरहेको छु।
होइन
कसैलाई के अप्ठ्यारो त परेको छैन भने बोलीमा हजुरलाई कस्तो लाग्छ?
होइन, छैन, तपाईँले एकदम आफ्ना कुराहरू राख्नु भएको छ प्रष्टसँगले, यहाँलाई धेरै धेरै धन्यवाद छ।
छैन, त्यस्तो नहोस् भन्ने पक्षमा छु म। चाहिँ मुलुककै लागि बोले हो, हामीले जे बोल्छौँ मुलुककै लागि बोले हो।
हस् हस्।
हस्, नमस्कार।